ईश्वरले आफ्नो पुत्रलाई पठाएछ पाप गर्नलाई उनी मरे क्षमा दिन येशू जीवित छन् भन्ने प्रमाण चरितो चिहान। येशू जीवित भएको कारण भोलिको हटी गयो कारण परमेश्वर उठेछ र मेरो जीवनलाई सार्थक बनाउँदछ।
हालेलुया। हामी अब स्तुति प्रशंसामा हामी प्रवेश गर्न लागेका छौँ। हामीले धेरै भजन कोरसहरू गाइसकेका छौँ अनि एक प्रकारले अब घाम पनि चर्किँदै चर्को हुँदै गइसकेको छ। हामी एकदमै टाइम नलिकन हामी अगाडि बढ्नेछौँ। बाइबलको केही खण्डमा पढ्नेछु। मत्ती 28:5 र 6 ले भन्दछ, तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। त्यसै गरिकन पहिलो कोरिन्थी 15:3 र 4 ले पनि भन्छ, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। आमेन। यूहन्ना 11:25 र 26 ले भन्छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। आखिरीमा भन्छ, के तिमी यो विश्वास गर्छौ? के हामी यो विश्वास गर्छौँ? पुनरुत्थान र जीवन भएको येशू नै हुनुहुन्छ भन्ने कुरामा के हामी विश्वास गर्छौँ? आज हामीले यहाँ आमेन भनेको कुरा सारा नेपालका नेपालीहरूले सुन्नुपर्नेछ। के हामी पुनरुत्थान र जीवन भएको येशूमा विश्वास गर्छौँ? आमेन, हालेलुया। आउनुहोस्, हामीले जानिरहेको कोरसहरूलाई गाएर हामी प्रशंसा दिनेछौँ। हामी त्यो कोरस गाउनेछौँ, उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, उनी बौरी उठेका छन्। आमेन। अनि यसको बिचमा हामीले गाउँदै गर्दाखेरि ताली पनि बजाउनु पर्छ। 1 2 3 1 2 3 1, 1 2 3 1 2 3 1, यो टाइम मिलाएर हामी गाउनेछौँ है त। हामी स्वतन्त्र हुँदै नाच्दै हातहरू हल्लाउँदै गाउनेछौँ। उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, फेरि भन, उत्सव मनाऊ, उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, उत्सव मनाऊ, येशूको उत्सव। अझै भनौँ, उत्सव मनाऊ, उत्सव मनाऊ, येशूको उत्सव मनाऊ। 1 2 3 1 2 3 1। उत्सव कसैले नदिने आनन्द दिनुभयो, भेटी लिएर आउँदछौँ उत्सवको स्तुतिमा। आऊ हामी उत्सव मनाऊ, उत्सव मनाऊ, उत्सव मनाऊ, उत्सव मनाउँदै गाउँ, उत्सव मनाउँदै गाउँ राजालाई। आऊ हामी उत्सव मनाऊ, उत्सव मनाऊ, उत्सव मनाउँदै गाउँ, उत्सव मनाउँदै गाउँ राजालाई। उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, उत्सव मनाऊ येशूको उत्सव। ताली बजाउनुहोस्। उत्सव मनाऊ येशूको उत्सव मनाऊ, उत्सव मनाऊ येशूको उत्सव मनाऊ, उत्सव मनाऊ येशूको। उनी बौरी उठेका छन्। आऊ हामी उत्सव मनाऊ हाम्रो प्रभु। उनी बौरी उठेका छन्, चर्को स्वरमा घोषणा गर्दछौँ। उठेका छन्, राज्य गर्छन् सदा सर्वदा। उनी बौरी उठेका छन्, आऊ हामी उत्सव मनाऊ पुनरुत्थान हाम्रो प्रभुको। आमेन, हालेलुया। उनी बौरी उठेका छन्। त्यसै गरी हामी अर्को कोरसलाई गाउनेछौँ, येशूमाथि उचालिएको देख्न चाहन्छौँ यो देशमा। सबैले यो सत्य जानेको उनी हुन् बाटो। आमेन। हाम्रो प्रभु बौरी उठ्नुभएको प्रभु हुनुहुन्छ। येशूमाथि उचालिएको देख्न चाहन्छौँ यो देशमा। सबैले यो सत्य जानेको उनी हुन् बाटो स्वर्ग।
सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। हालेलुया, हालेलुया। मृत्यु विजयमा निलिएको छ। येशू जीवित भई उठ्नु भएको छ। ए पाप, तेरो शक्ति कहाँ? ए पाप, तेरो खिल कहाँ? ए नरक कुण्ड, तेरो विजय कहाँ? हाम्रो येशूले जित्नु भएको छ। आमेन। हाम्रो येशूले जित्नु भएको छ। येशूले शैतानलाई जित्नु भएको छ। येशूले नरकलाई जित्नु भएको छ। येशूले चिहानलाई जित्नु भएको छ। येशूले पाप र त्यसको शक्तिलाई जित्नु भएको छ। उनै विजय थुमालाई एउटै स्वरमा हामी हालेलुया गराउनेछौँ। Hallelujah, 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 hallelujah. अनि हाम्रो प्रभु फेरि पनि हामीहरूलाई लिनलाई आउँदै हुनुहुन्छ। उहाँ हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट फेरि आउनुहुनेछ। उनै जिउँदो प्रभुलाई हालेलुया, हालेलुया, हालेलुया। उनै प्रभुलाई हामी यस ठाउँमा हाम्रो जिउँदो प्रभु हाम्रो बीचमा हुनुहुन्छ, उहाँलाई हामीहरू एउटै स्वरमा हालेलुया गाउनेछौँ। हो, हालेलुया, हालेलुया। हो, अनि हामी यस ठाउँमा हाम्रो जिउँदो प्रभुलाई आदर गर्नेछौँ, किनकि हाम्रो प्रभु आराधनाको योग्य हुनुहुन्छ, हाम्रो आदरको योग्य हुनुहुन्छ हाम्रो जीवित प्रभु। उनी प्रभुलाई हालेलुया।
पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। हाम्रो येशूको नाउँलाई आराधना हामीहरू गरौँ, किनकि हाम्रो प्रभु आज क्रुसमा हुनुहुन्न, चिहानमा हुनुहुन्न। हाम्रो येशू बौरिएर सिंहासनमा पराक्रममा शक्ति र महिमामा विराजमान हुनुहुन्छ। कुनै प्रभुलाई हामीहरू उचालौँ, कुनै प्रभुलाई आराधना गरौँ। येशू, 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 स्वर्गको स्वर्ग येशू, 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 पवित्र अभिषेक। येशूको पुनरुत्थानले हामीहरूलाई जीवित परमेश्वरका छोराछोरीहरू बनाएको छ। हामी दास बन्नौँ, हामी दास होइनौँ, हामी जीवित परमेश्वरका छोराछोरीहरू भएका छौँ। हालेलुया, हालेलुया। तर येशू मरेकाहरूबाट जीवित हुनुभएको कारणले गर्दा आज हाम्रो जीवनको आशा छ, हाम्रो निम्ति भविष्य छ, अन्धकारमा पनि हाम्रो निम्ति ज्योति छ, हाम्रा पापहरूको क्षमा छ, हाम्रो जीवन अर्थपूर्ण छ, मृत्युपछि अनन्त जीवन छ। हालेलुया। तर येशू मरेका हरूबाट पुनरुत्थान हुनुभएको कारणले उनी ईश्वरले आफ्नो पुत्रलाई तपाईँ र म जस्तो मान्छेलाई बचाउनलाई दिनुभयो। उनी ईश्वर पुनरुत्थान हुनुभएको कारणले उनी ईश्वरलाई हामीहरू प्रशंसा हामीहरू दिउँ। ईश्वरले आफ्नो पुत्रलाई
यहाँ अगाडि नबसिदिनुहोस् न, त्यहाँ क्यामेरा खिच्दैछ कि।
ईश्वरले आफ्नो पुत्रलाई हालेलुया, हालेलुया प्रभु, हालेलुया, प्रभुका महिमा प्रभुलाई। हालेलुया। तपाईँ जीवित प्रभु येशू ख्रीष्टको पावन नाममा हामीहरू आराधना चढाउँछौँ। येशू तपाईँ जिउँदो प्रभुलाई हामीहरूको हृदयको भक्ति चढाउँछौँ। हाम्रो देशमा तपाईँ उचालिनु भएको छ, हाम्रो देशमा तपाईँ उच्च उचालिनु भएको छ। तपाईँ प्रभु येशूको नाउँलाई हामीहरू त्यो उच्चमा हामीहरू महिमा आराधना चढाउँछौँ। धन्यवाद। हाम्रो आराधना भक्ति ग्रहण गर्नुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती प्रार्थना हामीहरू माग्दछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन।
आमेन।